लाइट आयो है, उज्यालो ल्यायो है, अँध्यारो चिर्दै भविष्य सजायो है, अमर लामा आयो है, जनमनको शान, नयाँ बाटो खोल्दै बनाऊ फेरि नयाँ बिहान। हातमा हात जोडेर मुम्बईका सबै पङ्क्ति एक आवाजमा बोलौँ इमानको यो शक्ति। टर्च लाइट आयो है, उज्यालो ल्यायो है।
Yeah. यो आवाज हो जनताको, न जातको न झुटको, यो हो सच्चाइ र विकासको। टर्च लाइट बल्ने बेला आयो, हेर्दैछौ बाटो पहिला कस्तो। Boycott BJP, no vote for BJP. Boycott BJP, no more BJP. BJP को रिपोर्ट कार्डको कुरा अब गर्नु पर्छ, गोर्खाको लागि के गरे अब सोध्नु पर्छ। चारपल्ट एमपी र एमएलए को हिसाब अब हुनुपर्छ, गोर्खाको सपना के भयो अब सोध्नुपर्छ। झुटको राजनीति बीजेपी कहिलेसम्म गर्ने हो, जनतालाई लट्याएर कहिलेसम्म खाने हो? न त गोर्खाल्यान्ड दियो न त बीपीएस, ट्राइबल स्टेटसको त कुरा नगरे हो। जोतेको जोतेकै ढाटेको ढाटेकै जनतालाई लट्याएकै हो। एसआईआर ल्याएर गोर्खालाई पहाडमा बाँच्ने काम गरेकै हो।
र हामी समक्ष महकुमा युवा शक्तिका अति आदरणीय अध्यक्षज्यू पेमेन्द्र गुरुङज्यू पनि हामी समक्ष आइसक्नु भएको छ भने त्यसरी नै हाम्रा 24 खरसाङ कन्स्टिट्युन्सीका उम्मेद्वार अमर लामा सर आइसक्नु भएको छ। होला हामी सम्पूर्ण खरसाङ 24 खरसाङको समर्थकको तर्फबाट उहाँलाई न्यानो स्वागत गर्न चाहन्छौँ।
अमर लामा जिन्दाबाद, अमर लामा जिन्दाबाद, अनित थापा जिन्दाबाद, अमर लामा जिन्दाबाद, अमर लामा जिन्दाबाद, अमर लामा जिन्दाबाद, अनित थापा जिन्दाबाद,
र विशेष यहाँ जति पनि मिडियाका दाजुभाइहरूलाई यो मञ्च अलिक खाली गरिदिने म अनुरोध गर्न चाहन्छु।
अनित थापा जिन्दाबाद, अमर लामा जिन्दाबाद।
अबको केही क्षणमा हाम्रो कार्यक्रम सुरु हुनेछ, यसैले गर्दा यो मञ्च अलिक खाली गरिदिने, मिडियाकर्मीहरूलाई पनि अलिक खाली गरिदिने म विशेष अनुरोध गर्न चाहन्छु। र गीत बजाइदिने म अनुरोध गर्न चाहन्छु। गीत लगाइदिने, हाम्रो सिम्बोलको गीत लगाइदिने म अनुरोध गर्न चाहन्छु, सिम्बोलको गीत। त्यसरी नै हामी समक्ष मञ्चमा अति आदरणीय अमर लामा सर हामी समक्ष आइसक्नु भएको छ। र महकुमा समिति खरसाङ युवा शक्ति नारी शक्ति प्यारेन्ट बडी, त्यसरी नै टाउन कमिटी खरसाङ नारी शक्ति युवा शक्ति प्यारेन्ट बडीबाट हामी उहाँलाई न्यानो स्वागत गर्न चाहन्छौँ।
जनताको न जातको
र जति पनि मिडियाका दाजुभाइहरूलाई फेरि पनि एकपल्ट म रिक्वेस्ट गर्न चाहन्छु, यो स्टेज अलिक खाली गरिदिने म अनुरोध गर्न चाहन्छु।
टर्च लाइट बाल्ने बेला आयो, हेर्दैछौ बाटो पहिला कस्तो थियो, अहिले हेर बदलायो, सपना होइन साँच्चै हो। रोडबाट स्कुल हस्पिटलसम्म पुग्यो यो विकासको कहानी, सबैले बुझ्यो, अरूले बोल्छ मात्र काम चाहिँ देखेन, यहाँ काम बोल्छ कुराहरू लेख्दैन। शान्तिको बाटोमा एकचोटि हेर, जनताको मनमा उज्यालो जग्गा।
यस मञ्चमा आफ्नो पाउ कष्ट गरिदिने म विनम्र अनुरोध गर्न चाहन्छु। शान्ति छेत्रीज्यू,
मेरो तिम्रो हाम्रो सबैको।
अबको केही क्षणमा हाम्रो र्याली सुरु हुनेछ। यसले गर्दाखेरि जति पनि दोकानतिर अल्मलिएर बसिरहने हाम्रा समर्थकहरूलाई यस कार्यक्रम अघि उपस्थिति भइदिने म अनुरोध गर्न चाहन्छु।
अँगालेर हिँडिरहेछ,
हामी समक्ष अति आदरणीय दिपलोन सर, चुनाव प्रभारी खरसाङ महकुमा समिति, उहाँलाई पनि यस मञ्चमा
सधैँ अघि बढिरहेछ।
हामी निम्त्याइरहेका छौँ। दिपलोन सर,
कहिले नथाक्ने योद्धा सरी हाम्रो निम्ति लडिरहेछ।
मेरो तिम्रो हाम्रो सबैको।
मेरो तिम्रो हाम्रो सबैको। तिमी शिखर हौ, सबैको प्रिय हौ।
विघ्न बाधाहरू सँगाली हिँड्दछौ।
हाम्रो भरोसा, हाम्रो आशा सबै तिमी, तिमी नै तिमी।
कर्तव्यनिष्ठा अनि कर्ममा विश्वास गर्ने, पहाडमा शान्ति अनि समृद्धि निर्माण गर्ने।
कर्तव्य निष्ठा अनि कर्ममा विश्वास गर्ने, पहाडमा शान्ति अनि समृद्धि निर्माण गर्ने।
मेरो तिम्रो हाम्रो सबैको।
मेरो तिम्रो हाम्रो सबैको।
मेरो तिम्रो हाम्रो सबैको।
मेरो तिम्रो हाम्रो सबैको।
अबको केही क्षणमा हाम्रो अति आदरणीय अध्यक्षज्यूको यहाँ उपस्थिति हुनेछ। यसले गर्दाखेरि अबको केही क्षणमा नै हाम्रो आजको कार्यक्रम हामी सुसम्पन्न गर्नेछौँ। र फेरि पनि अति आदरपूर्वक जति पनि हाम्रा यहाँ मञ्चमा उपस्थित हुने हाम्रा अति आदरणीय हाम्रा नेतृत्ववृन्दलाई तल गएर नै यो गीतको मनोरञ्जन गरिदिने अनुरोध गर्दै यहाँनिर केवल हाम्रा क्यान्डिडेट अमर लामा सर अनि त्यसरी नै भूतपूर्व सांसद शान्ता छेत्रीज्यू मात्र यहाँ उपस्थिति अनि त्यसरी नै हाम्रो समीप ब्लोम सर, हाम्रो चुनाव प्रभारी मात्र यहाँ मञ्चमा बसिदिने म अनुरोध गर्न चाहन्छु।
काम बोल्छ, कुराहरू लेख्दैन। शान्तिको बाटोमा एकचोटि हेर, जनताको मनमा उज्यालो जग्गा। गोर्खाल्यान्डको नाममा खेल खेलियो, पोलिटिसियनले रोटी सेक्ने मात्र काम गरियो, भावनामा डुबाएर जनतालाई झुकाउने, प्याकेजको नाममा सपना मात्र बेच्ने।
बन्दनज्यूलाई हामी रिक्वेस्ट गर्छौँ, जति पनि हाम्रो सहयात्रीहरू छ।
गाउँ गाउँमा उज्यालो, सहरमा प्रगति हो नेतृत्वको असली पहिचान। साथी, युवाको सपना बुझेको छ जसको, त्यसलाई नै चाहिन्छ सहाय।
जिरो जनताको नजरमा तिमी नो मोर हिरो। फेसबुकमा बसेर।
बालासन नदीदेखि मङ्पू अनि लामाहट्टासम्मको मात्र समर्थकहरू हुन्। यहाँनिर मिरिकका लागि विगतमा नै यो र्याली आयोजना भइसकेको छ र यहाँनिर आज खरसाङ कन्स्टिट्युएन्सीको आधा भागले मात्रै यहाँनिर सम्पूर्ण हिस्सा लिइरहेका छन् यो र्यालीमा। तथापि मानिसहरूको अथवा समर्थकहरूको घुइँचो भने एकदमै व्यापक मात्रामा हामीले देखिरहेका छौँ। यहाँनिर भाकपा प्रमुखको र्याली हिजो पनि खरसाङमा अथवा दार्जिलिङ पहाडभरि नै बेलुकी टर्च लाइट र्याली आयोजना गरिएको थियो, जहाँ एकदमै धेरै मात्रामा समर्थकहरूको उपस्थिति रहेको थियो र आज पनि हिजो जस्तै आज पनि खरसाङमा यो र्यालीमा धेरैजना समर्थकहरूको यहाँनिर आज पनि उत्साह उपस्थिति हामीले देखिरहेका छौँ। चुनावलाई एउटा पर्वको रूपमा मनाइरहेका छन् भागप्रमो समर्थकहरूले भने विगत धेरै महिना अघिदेखि नै जब यो चुनावको माहौल तयार पारिसकेका थिए भागप्रमोले भने हरेक दिन हरेक र्यालीहरूमा हरेक सभाहरूमा यति बेला एउटा चुनावलाई फेस्टिभलको रूपमा एउटा पर्वको रूपमा हेरिरहेको हामी देखिरहेका छौँ। नाचिरहेका छन्, गाइरहेका छन्, रमाइलो गरिरहेका छन्। कुनै प्रकारको यहाँनिर दुःखद घटनाहरूको यहाँनिर कुनै प्रकारको यस प्रकारको घटनाहरू भएको हामीले अहिलेसम्म कुनै जानकारी प्राप्त भइरहेको छैन। र पहाडमा जुन प्रकारले चुनावलाई हेर्ने नजर छ, यो नजर यति बेला स्पष्ट रूपमा भागप्रमोको नेतृत्वमा बदलिएको अवस्थाहरू हामीले देखिरहेका छौँ। जुन जबकि विगतका चुनावहरूमा यस प्रकारको अवस्था नभएको पनि देखेका थियौँ, तर यस पालिको यो जुन चाहिँ चुनाव छ, यो चुनावमा सबैजना प्रार्थीहरूले खुल्ला रूपमा स्वतन्त्र रूपमा यति बेला चुनाव प्रचार प्रसार गरिरहेको अवस्था रहेको छ पहाडभरि नै भने। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जति पनि समर्थकहरू छन्, जति पनि उम्मेद्वारहरू छन् अनि शीर्षस्थ नेतृत्वगणहरू छन्, उनीहरूले के यो चुनावलाई एउटा पर्वको रूपमा पालन गर्दै रमाइलो गर्दै हर्षोल्लासको साथमा चुनावी पर्वलाई अपनाइरहेको छ।
दार्जिलिङ नै छम्काऊ। जनता wake, no more crowd, follow crowd. आजको उपस्थिति एकताले भन्छ, पहाडमा बीजीपीएम नै यो आवाज गुन्छ। बस्नेहरू पनि बुझिसके भाइ, टर्च लाइटमा भोट ट्रेन्ड भयो है। चुचु चुचु भनेर फेका नदेऊ, समय र पैसा किन वेस्ट गरिरहेछौ? स्पिचमा हावा, ग्राउन्डमा जिरो, जनताको नजरमा तिमी नो मोर हिरो। फेसबुकमा बसेर बदनामी फैलाउने, किबोर्ड वरे भने झुटलाई सजाउने, कतिसम्म नाटक यो ड्रामा चल्छ, जनताले हेर्छ सब सच्चाइ नै भाल्छ। आजको उपस्थिति एकताले भन्छ, पहाडमा बीजीपीएम नै यो आवाज गुन्छ। बस्नेहरू पनि बुझिसके भाइ, टर्च लाइटमा भोट ट्रेन्ड भयो है। पानी छुट्याइसक्यो जनताले, हो साँचोको झुटो बुझ्यो सबैले, झुटो धतुवा मत लगाएर।
चुनाव प्रसारको अन्तिम चरणको यो जनसभामा सम्मिलित पार्टी प्रमुख श्रीमान अनित थापाज्यू अनि मसित मलाई आज यस सभामा साथ दिनुहुने सम्पूर्ण
नेतृत्ववर्ग, भातृ सङ्गठनका साथीहरू अनि यो जनसभालाई सफल बनाउनुको निम्ति आउनुभएका मेरा प्यारा आमा बाबु, दिदीबहिनी अनि दाजुभाइ सम्पूर्णलाई मेरो नमस्कार। मैले मेरो जीवनको एउटा लामो पाटो समय राजनीतिलाई दिएको छु अनि राजनीतिमा मैले धेरै कुरो गुमाएको पनि छु, मैले भोगेको छु, तर सँगैमा मैले यति लामो राजनीति गर्दा धेरै अनुभव पनि बटुलेको छु र त्यही अनुभव लिएर मैले 2026 को विधानसभाको चुनावमा खरसाङबाट एउटा उम्मेद्वारको रूपमा खडा भएको छु। अनि मेरो उम्मेदवारितामा एउटा महानता, म्याग्नानिमिटी भन्छ, श्रीमान अनित थापाज्यूको एउटा महानता छ, महान हृदय। राजनीति चम्ची जत्रो छाती लिएर गर्नु सक्दैन, नाङ्लो जत्रो छाती हुनुपर्छ राजनीति गर्नेलाई। अनि मैले मेरो लाइफको एउटा प्राइम टाइम, खुवाउ खुवाउ लाउ लाउ भन्ने समय राजनीतिमा दिएँ। अनि ती अनुभवहरू साट्नुको निम्ति योपालि मैले खरसाङ आइपुगेँ। अनि यस चुनावको प्रचार प्रसारको अवधि खरसाङ भौगोलिक रूपले दार्जिलिङ र कालिम्पोङभन्दा धेरै ठुलो, सबै क्षेत्र मैले घुमेँ, दोहोऱ्याएर तेराएर पनि घुमेँ। तपाईँहरूको समस्यालाई मैले नजिकबाट निहालेर हेरेँ। अनि मेरो चुनावी घोषणापत्रमा मात्र उल्लेख गरेको छुइनँ, ती सबै कुरोहरू मैले मेरो मन र मस्तिष्कमा पनि लेखेर राखेको छु। चिया बगानका श्रमिकहरूको समस्या धेरै अघिदेखि म समस्यासित अवगत छु। सिन्कोनावासीहरूको पे हाइकको कुरो, पदोन्नतिको कुरो, वनबस्तीको दाजुभाइहरूको पर्जापट्टाको कुरो, अनि खरसाङ एउटा दार्जिलिङ जाँदाखेरि खरसाङ भएर जानुपर्छ, हामीले देखिराखेका छौँ। यहाँनिर ट्राफिक कन्जेसन हुन्छ। आज पनि हामी खरसाङवासीलाई क्षमा याचना गर्छौँ। हामीले यो जनभेला गर्दा तपाईँहरूलाई केही असजिलो भयो होला, अनि प्रशासनलाई पनि हामी क्षमा प्रार्थी छौँ। र त्यसै कारणले खरसाङलाई हामी एउटा पार्किङको विशेष गरेर प्रमुखता दिन्छौँ, पार्किङ प्लेस बनाउने। खरसाङको हस्पिटलको कुरो हामीले उल्लेख गरेका छौँ। पार्टी प्रमुख कार्यपालले त्यसको लागि जग्गा पनि हेरिसकेको छ। अनि खरसाङ हस्पिटललाई हामीले बढोत्तरी गरेर 150 बेडेड विभिन्न मेडिकल फेसिलिटिज भएको हस्पिटल पनि बनाउनेछौँ हामी। अनि यहाँनिर फुटबल स्टेडियम तपाईँहरूको माग छ, अनि त्योसित हाम्रा पार्टी प्रमुख एकदमै राम्रोसितले अवगत हुनुहुन्छ। तपाईँहरूको फुटबल स्टेडियम पनि बन्नेछ। युवाहरूको लागि हामी स्पोर्ट्स एकाडेमीको माग गर्छौँ राज्य सरकारसित। तपाईँहरूको लागि स्किल डेभलपमेन्ट इन्स्टिट्युसनको कुरा राख्नेछौँ। यहाँ आइसिडिएसका, भिबिटीका आशाकर्मीका दिदीबहिनीहरू आउनु भएको होला, तपाईँहरूको पे हाइकको कुरा पनि राखिदिनेछौँ। जिटिए कर्मचारीका भाइहरूले चिन्ता गर्नु पर्दैन, तपाईँहरूले योपालि निश्चिन्त भएर टर्च लाइटमा भोट हाल्नुहोस्, हाल्नु लगाउनुहोस्। हामी जितेर गयो भने तपाईँहरूको अवकाश प्राप्त पछि पाउनु पर्ने सहुलियतको विषय लिएर राज्य सरकारसित कुरा गर्छौँ। यसरी मैले प्रचार प्रसार गर्दै जाँदा चुनावको बहानामा एउटा सम्बन्ध पनि बनाएको छु तपाईँहरूसित।
अनि त्यो सम्बन्धलाई प्रगाढ बनाउनुको निम्ति म चुनाव जितेर विधायक भएपछि म खरसाङमा बस्छु। मेरो लागि प्रमुख कार्यपालले यहाँ कार्यालय पनि बनाइदिनु हुनुहुन्छ। अनि यद्यपि मेरो जन्मथलो दार्जिलिङ, तर अब उसो मेरो कर्मथलो खरसाङ हुनेछ। अनि यो प्रचार प्रसार अवधि दिन रात नभनी पानीमा पनि भिज्नुभयो तपाईँहरू, मलाई थाहा छ। घामको उखर्नौलो गरममा पनि तपाईँहरू मेरो लागि प्रचार प्रसारमा निक्लिनु भयो। सम्पूर्ण समष्टिका नेतृत्ववर्ग, शाखा प्रशाखाका साथीहरू, नारी शक्तिका दिदीबहिनीहरू, युवा शक्तिका भाइहरू, भूतपूर्व सङ्गठनका साथीहरू अनि श्रमिक सङ्गठनका मेरा नेतृत्ववर्गलाई मेरोबाट अपार माया। तपाईँहरूको त्यो दुःख र परिश्रम खेरो जाने छैन। अनि म धेरै लामो बोल्दिनँ, मेरो यो अन्तिम चुनावी भाषण हो र म त्यही भन्छु, आज र भोलिको समय छ। आज र भोलि तपाईँहरू जानुहोस्, तपाईँहरू प्रत्येकले आफूलाई उम्मेदवार सम्झेर घर दैलोमा गएर फेरि पनि यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनावी चिन्ह टर्च लाइटमा भोट हालिदिनुहोस् भनेर अनुरोध गर्नुहोस्। अनि मलाई एउटा खुसी लागेको छ, यदा कदा छुटपुट घटना भए तापनि, त्यो जानेर नजानेर भए तापनि जुन किसिमले चुनाव प्रचार प्रसार शान्तिपूर्ण भयो, त्यसको निम्ति मेरा प्रतिपक्षी दलका उम्मेद्वार, नेतृत्ववर्ग अनि कार्यकर्ताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि अन्तमा हामी के भन्छौँ भने, जे सक्छौँ त्यो भन्छौँ अनि जे भन्छौँ त्यो गर्छौँ। र 23 तारिकको दिन टर्च लाइटको चिन्हमा भोट दिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वारलाई विजयी बनाउनुहोस् भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
योपालि काहीँ धोका हुँदैन, योपालि पक्का नाच्नुपर्छ अनि नयाँ गीतमा नाच्नुपर्छ। फेरि अब नयाँ बनिँदैछ, यो भन्दा पनि नाच्ने गीतमा नाच्नुपर्छ। अब यो गीतले त त्यो ट्रेनमा लामो जर्नी गरेर घरमा गएर ट्रेनको धङधङ्गी भइरहन्छ नि, यो गीत पनि त्यस्तै हुन्छ जस्तो लाग्दैछ मलाई। त्यसै पनि नाचिरहने मान्छे नाच्नु नाच्नु त बजेकै नाचिहाल्छु। र अब 4 तारिकको दिन फेरि खरसाङमा, दार्जिलिङमा, कालिम्पोङमा राम्रोसँगले नाच्नुपर्छ। र आज यस चुनावी सभामा उपस्थित केन्द्रीय समिति जेनरल सेक्रेटरी अमर लामा सर अनि यस खरसाङका प्रार्थी अहिले एमएलएको रूपमा उहाँ खडा हुनुभएको छ, केन्द्रीय सदस्यगण, महकुमाका सदस्यगण अनि हाम्रो बीजेपी पार्टीका कार्यकर्ता, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले लामो लामो यो क्याम्पेन धेरै अगाडिदेखिको आजसम्म यो क्याम्पेन तपाईँहरूले गरिदिनु भयो। अनि यति जोस छ, यो यति जोस छ, जुन गाउँमा जान्छु यो 23 तारिक पर्खिने मुडै छैन, तपाईँलाई अहिले नै भोट हाल्नु जस्तो भइसक्यो हेर्नुहोस्। र यो जोस अझै 2 दिन राख्नुहुन्छ हेर्नुहोस्, 2 दिन पायो त तपाईँहरूले एकैजनाले 5वटा भोट हाल्ला जस्तो छ अहिले, तर पाउँदैन, एउटाले एउटै हाल्नुपर्छ। हामी डेमोक्रेसीमा बिलिभ गर्छौँ। अनि यसपालिको भोट फेस्टिभल जस्तो भयो, फेस्टिभल लामो फेस्टिभल भयो। अब फेरि के अरे यो 23 तारिक सकेपछि शून्य पो हुन्छ घर, त्यो घरमा मरौ पर्दाखेरि कामसँग झ्याउ झ्याउ भइरहेको हुन्छ, काम सकेपछि शून्य हुन्छ नि, त्यस्तै हुन्छ। तर 4 तारिक त्यो शून्यको फेरि निकाल्नुपर्छ हेर्नुहोस्, यस्तो नाच्नुपर्छ, यस्तो नाच्नुपर्छ, अनि त्यहाँबाट नाचेपछि फेरि काम गर्नु लाग्नुपर्छ हेर्नुहोस्। किनभने यो जुन प्रकारको बीजेपी पार्टीमा जुन आस्था छ, हामीले गाउँघरमा देख्यौँ, यो हामीले अहिलेसम्म गरेको काम र कर्मको आस्था हो। हेर्नुहोस्, बीजेपी पार्टीले योचोटि 3चोटि इलेक्सन लड्दैछ। बीजेपी पार्टीले आफ्नो सिम्बल र आफ्नो झन्डामा दुईचोटिमा हामीले जनताको माया पाइसकेको छौँ, यो तेस्रोचोटि झन् बेसी माया पाउँदैछौँ हेर्नुहोस्। त्यसको लागि चाहिँ म मेरो सबै सभासद, पञ्चायत समितिको मेम्बर, पञ्चायत मेम्बर, पञ्चायतीको चेयरम्यान, म्युनिसिपालिटीको चेयरम्यान, सभासदगण सबैलाई तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो जनताले जुन माया दिएको छ नि, तपाईँहरूको घरमा आउँदा तपाईँहरूले यसरी नै माया दिनुपर्छ उहाँहरूलाई। हेर्नुहोस् त, अनित थापाले एक्लैले माया दिएर हुँदैन, सबैले मिलेर माया दिनुपर्छ। हेर्नुहोस्, केही नभए पनि तपाईँहरूले मिठो बोली गर्नुहोस्, राम्रो गर्नुहोस्। म त हाम्रो सभासदहरू म हेर्छु, उहाँहरू धेरै असल छ, उहाँहरू सबै राम्रो छ, मिठो बोल्छ, नरम छ, उहाँले राम्रै काम गरेर चाहिँ आफ्नो आफ्नो एरियामा राखिरहेको छ। र तपाईँहरू यहाँ आज हामी माझमा हुनुहुन्छ। र आजको यस सैलाबले अमर लामा सरको जित भइसकेको छ, तर अझै पनि 2 दिन हामी लागि पर्नु भएको छ, सबै लागि पर्नु छ। अझै अमर लामा सरले त दिनमा 14 घन्टासम्म घट्यो, 14 घन्टा अहिलेसम्म थाक्दैन, थाकेको छैन भन्दैछ। र उहाँको एनर्जीले हाम्रो यो कमल फुललाई चाहिँ यस्तो काटिन्छ, योपालि यस्तो काटिन्छ कि अब पहाडमा कमल होइन गुराँस फुल्छ अघि भन्नुभयो नि। पहिला पहाडमा धेरै किचड थियो रहेछ, धेरै किचड, अनि कमल किचडमा फुल्थ्यो। तर 2017देखि हामीले जुन विचारको परिवर्तन अभियान गऱ्यौँ, तर अहिले आएर चाहिँ कमलमा किचड, पहाडको किचड हटिसकेको मैले थाहा पाएँ। अब किचडै हटेपछि कमलै फुल्दैन। हेर्नुहोस् यहाँ अब पहाडमा किचड छैन, यहाँको विचारको परिवर्तन भइसकेको छ। र तपाईँहरूलाई म लामो बोल्दिनँ, तपाईँहरू पनि यहाँबाट घर जानुपर्छ, किनभने यो बोली मैले बोलिराखेको, त्यसैले म कम्ती बोल्छु। र आज सुकुनामा बीजेपी पार्टीका गृहमन्त्री अमित शाह आउनु भएको रहेछ। दार्जिलिङ त आउनु सक्नु भएन, धेरैपल्ट आउनुभन्दा झुकाउनु भयो, तर सुकुनासम्म चाहिँ आइदिनु भएछ, उहाँलाई धेरै धन्यवाद नै दिन्छु। एटलिस्ट सुकुनासम्म आइदिनु भयो। तर सुकुनामा आएर भक्कु ढाँटेर जानुभएछ, यत्रो ढाँट्नु भएछ, यस्तो ढाँट्नु भएछ, लेबुङमा बोलेको एमपी इलेक्सनमा बोलेको भुलिनु भएछ। अहिले आएर कमानको दिदीबहिनीहरूलाई बङ्गालमा जित्यो भने चाहिँ 500 रुपियाँ रोज दिन्छु भन्नुभयो। लेबुङमा आएर दिल्लीमा एमपी इलेक्सन जित्यो भने 500 दिन्छु भन्नुभएको थियो, त्यो भुलिनु भएको छ। इलेक्सनै पछाडि आएर उहाँ ढाँट्नुहुन्छ अनि हामीले पत्याउँथ्यौँ, तर यसपालि चाहिँ पत्याउँदैन। हेर्नुहोस्, उहाँले पहिल्यै दिएको पत्याउँथ्यो, उहाँहरूले पहिल्यै दिएको यति साह्रो हाम्रो कमानवासीलाई उहाँहरूले ढाँट्नुभयो। इलेक्सन अगाडि 800 रुपियाँ दिन्छु भने कमानमा हो कि होइन बीजेपी पार्टीले इलेक्सनमा आएर अगाडि आएर अहिले आएर घटाएर अमित शाहले 500 दिन्छु भनेछ आज गएर। यहाँ कमानले पाउँदै गरेर हेर्नुहोस् त, लङबुङले पाएर नपाएर कस्तो गाह्रो भइरहेको छ। 500 ऊ कमानको मालिक हो, लु भन्नुहोस् त, अमित शाह कमानको मालिक हो, उसले डिसिसन दिनु सक्छ? कमानको मालिकले कमान किन हो उसले पहाडको घरै आउँछ 500 दिनु भन्छ, पहिले लेबुङमा आएर 500 दिन्छु भनेको, अस्ति भर्खर आएर कमानमा 800 दिन्छु भन्दै थियो, अहिले फेरि आएर अमित शाहले कमानवासीलाई 500 दिन्छु भन्यो। अब कमानवासी त्यति साह्रो पहिलाको जस्तो सोझो छैन, बुझ्छ उहाँहरूले। हेर्नुहोस्, उहाँहरूले त्यही पनि बङ्गालमा जित्यो भने अरे, बङ्गालमा जित्यो भने म बङ्गालमा जित्दै जित्दैन कहाँबाट जित्छ लु भन्नुहोस् त, बङ्गालमा जित्दैन जित्दैन। तर मैले आजसम्म पनि बीजेपी पार्टीलाई पर्खेको थिएँ। आज मैले भनेको थिएँ नि त, बीजेपी पार्टीले उनीहरूको मेनिफेस्टोमा गोर्खाल्यान्ड दिन्छु भनेर क्लियर लेखेको मैले अमर लामा सर, विजय सर, रुदेन सरलाई ड्रप गराएर उहाँहरूलाई समर्थन गरिदिन्छु भनेको थिएँ मैले, हेर्नु पब्लिकली अनाउन्स गरेको थिएँ। र आज आएर पनि उहाँहरूले गोर्खाल्यान्डको केही कुरा गफ पनि गरेन, मेनिफेस्टोमा पनि हालेन। आजसम्म पर्खेको थिएँ मैले, एटलिस्ट गृहमन्त्रीले केही भन्छ भनेर। आज पनि उहाँहरूले गोर्खाल्यान्ड दिन्छु भने पनि म अमर सर, विजय सर र रुदेनलाई विथड्र गरिदिन्थेँ, हेर्नुहोस् विथड्र गरिदिन्थेँ। मैले भनेको थिएँ नि, म भनेको कुरा गर्छु, उनीहरूले यस्ता इलेक्सनसम्म भन्दैन म कहिले पनि। हेर्नुहोस् उहाँहरूले के भन्नुहुन्छ फेरि, बङ्गालमा सरकार आयो भने 6 महिनामा गोर्खाहरूको समस्याको समाधान गरिदिन्छु भनेर पहिला आएर सपना भन्यो, अस्ति आएर बङ्गाल विभाजन गर्दिनँ भन्यो अमित शाहले भन्यो, अहिले 6 महिनामा गोर्खाहरूको सपना। अनि तपाईँहरू त दिल्ली सरकारमा हुनुहुन्छ, दिल्ली सरकारमा बङ्गालभन्दा पनि ठुलो सरकारमा छ कि छैन? बीजेपी बङ्गालभन्दा पनि ठुलो सरकार, बङ्गाल सरकार गृहमन्त्रीलाई अहिले चाह्यो भने गोर्खाहरूको समस्या समाधान उहाँहरूले बङ्गालमा आयो भने 6 महिनामा त गरिदिन्छु भन्दैछ। हेर्नुहोस्, उहाँहरूले एमपीमा आएर के भनेर भोट मागेको थियो? गोर्खाको समस्याको समाधान गर्छु भनेर भोट मागेको थियो थिएन? ल भन्नुहोस् त, यति साह्रो हेलचेक्राइ, यति जे पाए त्यही बोल्छ, पाएको थियो, हेर्नुहोस्, एउटा गृहमन्त्री भएर। अनि 6 महिनामा चाहिँ बङ्गालमा सरकार आयो भने मात्रै अरे हेर्नुहोस्, उहाँहरूले एमपी भोट लगेको भुल्यो। अनि बङ्गालमा सरकार आउँछ बिजेपीको, लु भन्नुहोस् त। अन्त उनीहरूलाई थाहा छ यहाँ जे भन्यो भने आउँदैन, दिनु पनि पर्दैन भनेर भयो। उनीहरूले भोलिको दिनमा तिमीहरूले दिएन, मैले दिइनँ भन्छ अब हेर्नुहोस्। अनि त्यस्तो बकमबुसे स्टेटमेन्टहरू दिन्छ। अब गयो त्यो दिन, अब त्यो दिन गयो, बिजेपीले त्यो याद गर्नुपर्छ। अब त्यो दिन गयो, तपाईँहरूले जे भन्दा त्यही पत्याउने दिन गयो। अनि अर्को कुरो अरू के भन्नुभएछ भने बङ्गालमा सरकार बन्यो भने एसआरमा जति पनि नाम काटेको छ, डिलिट भएको छ, उहाँहरूको नाम फर्काइदिन्छु भनेर। नाम काट्ने को रहेछ? नाम काट्ने को रहेछ भन्नुहोस् त। आज त उसले भन्यो नि त, तपाईँहरूको बङ्गाल सरकारमा हामी आयौँ भने गोर्खाहरूको नाम काटेको फेरि फर्काइदिन्छु भने चाहिँ नाम काट्ने हामी हो भन्नु थाहा पायो उनीहरूले। अनि यत्रो भोट दिएर जिताएपछि नाम त बिजेपीले काटेको छ नि त, लाइनमा बिजेपीले उकाएको छ नि त, एकपल्ट होइन धेरैपल्ट डकुमेन्ट उनीहरूले मागेको छ नि त। यति साह्रो यो त अहिले सब जुडिस म्याटर बनाइदिएको छ, अनि जज भन्दा पनि ठुलो भएछ उहाँहरू त। हेर्नुहोस्, नाम काटिदिने भए काटिदिने, फेरि बङ्गाल सरकारमा आउँदैन भनेर याद छ उनीहरूलाई। अन्त सरकारहरूले काटे काटे फेरि उहाँहरूलाई हामीले दिल्ली सरकारलाई भोट बनाएर हाम्रो गोर्खाले दिएको केही भ्यालु छैन। लु भन्नुहोस् त, राजु विष्टले 15 दिनमा नाम काटेको फर्काइदिन्छु भनेको हो कि होइन? फर्काइदियो। यहाँ कतिजना डिलिट भएको छ। हाम्रो लिडर जयदुन हसन दिदीको पनि लिडर डिलिटै छ। यस्तो धेरै छ यहाँ डिलिट हुने, अझै पनि हेर्नुहोस्। तर उहाँहरूले आज कन्फेस गरे कि गोर्खाहरूको नाम चाहिँ बिजेपीले नै काटेको रहेछ भनेर हेर्नुहोस्, कन्फेस गर्यो नि त्यो कुरो। उहाँहरू जिते भने चाहिँ फर्काइदिने, हारे भने चाहिँ फर्काइदिन भन्ने। ल भन्नुहोस् त। अनि यत्रो दिन उहाँहरू फेरि एउटा कुरो, कुनै हालतमा पनि बङ्गालमा बिजेपी आउँदैन, त्यो सबैलाई याद छ, सबैलाई याद छ। र बिजेपी पहाडबाट सुरु भएको हो, अब यसको पतन पहाडमै गरिदिनुपर्छ। हेर्नुहोस्, पहाडमै गरिदिनुपर्छ। बिजेपी पहाडबाट सुरु भएको, यसको पतन पहाडमै गरिदिनुपर्छ। यसको पतन हेर्नुहोस्, अहिले एसआरको बङ्गाल सरकारमा आएर नाम फर्काइदिन्छु भन्दैछ नि, जिएनएलएफको इलेक्सन कमिसनमा नाम काटेको फर्काइदियो। लु भन्नुहोस् त, जिएनएलएफले बिजेपीलाई त्यत्रो सघायो, उहाँहरूको इलेक्सन कमिसनले, उहाँहरूको बिजेपी सरकारको इलेक्सन कमिसनले जिएनएलएफको नाम काटेको फर्काइदियो। उहाँहरूले त अहिले पनि सघाउँदैछ त, लु भन्नुहोस् त। तर एउटा कुरो म जिएनएलएफको दाजुभाइहरूलाई भन्छु, तपाईँहरूले सुभाष घिसिङलाई रेस्पेक्ट गर्नुहुन्छ भने, तपाईँहरूले सुभाषवादलाई फलो गर्नुहुन्छ भने आजसम्म जिएनएलएफको कार्यकर्ताहरू सुभाष घिसिङको फ्रेमलाई हेरेर गर्दछ उहाँहरूले। अनि सुभाष घिसिङलाई पहाडको सबै मान्छेले केही न केही मनबाट रेस्पेक्ट गर्छ, उहाँको डिसिसनलाई रेस्पेक्ट गर्छ, अनि म पनि रेस्पेक्ट गर्छु। हेर्नुहोस्, मैले मेरो लिडरसिपमा सुभाष घिसिङको रोहिणी रोडलाई सुभाष घिसिङ पथ बनाएको त्यति बेला मसँग विनय तामाङज्यू पनि हुनुहुन्थ्यो। अनि विमल गुरुङज्यूको लिडरसिपमा उहाँले सुभाष घिसिङले जुन एउटा भानु भवनमा ठुलो खुकुरी राख्नु भएको थियो, त्यो उक्काएर फ्याँकिदिएको थियो, त्यसलाई पनि हाम्रो लिडरसिपमा त्यसलाई विनय तामाङज्यू त्यति बेला हामीले उहाँको खुकुरी उठाएर फेरि भानु भवनमा राखिदियौँ, किन कुनै लिडरले गरेको कुरा हामीले भत्काउनु हुँदैन भनेर। त्यसपछि मेरै लिडरसिपमा मैले सुभाष घिसिङको जुन बनाउनु भएको थियो भानु भवन, त्यो भानु भवनको भित्रको रङ्गमञ्चन भवन सुभाष घिसिङ भवन भनेर राखिदिएँ। त्यस पछाडि सुभाष घिसिङले ठुलो कालीमाको मूर्ति भानु भवनमा राख्नु भएको थियो, त्यो उकाएर फ्याँकिदिएको थियो, त्यो मूर्तिलाई पनि मैले ल्याएर पूजा गरेर इन्स्टल गरेर राखिदिएँ। अनि मन्जु पार्कमा उहाँको समाधि बनाउनु जिएनएलएफको हाम्रो लिडरहरूले एनओसी माग्नु भएको थियो, त्यो एनओसी दिएर उहाँले अहिले सुभाष घिसिङको राम्रो समाधि बनाउनु भएको छ। एटलिस्ट म सुभाष घिसिङको आइडियोलोजी फलो गर्छु, किनभने सुभाष घिसिङले आज म जहाँ उभिएको छु नि, यहाँ बोल्ने बनाएको छ मलाई, जुन आउँदा आउँदा सुभाष घिसिङले एउटा then हो कि एउटा किपर चाहिँ ल्याइदिएको थियो नि त। हेर्नुहोस्, उहाँले गोर्खाल्यान्डको आन्दोलन गरेर केही न केही गोर्खाहरूलाई एउटा किपर ल्याइदिएको, अनि उसले बुझ्यो यो आदि डिस्ट्रिक्टमा चाहिँ स्टेट हुँदैन भनेर बुझेर मिरिकमा गोर्खाल्यान्ड चाहिँ नफल्ने बन्दरुलो भनेर उहाँले एउटा पहाडलाई सिग्नल दिएको। त्यो हामीले बुझ्नुपर्ने, उहाँहरूले पहाडमा अशान्ति गर्नु हुँदैन, यही हामीले जे कुरो ल्याएको छौँ त्यसलाई स्याहार्नुपर्छ भनेर सिग्नल दिएको, अनि मैले त्यसलाई फलो गरेँ। अनि सुभाष घिसिङले उहाँको स्वर्गवास हुन्जेलसम्म पनि उहाँले टिएमसी गभर्मेन्टसँग एलायन्स गरेर बस्नु भएको थियो। हेर्नुहोस्, अनि उहाँले एलायन्स गरेर आफ्नो कार्यकर्तालाई पहाड चढाएर प्रोटेक्सनको लागि प्रोटेक्ट गरेर सरकारसँग मिलेर उहाँ बस्नु हुँदैन कामहरू। अनि टिएमसी सरकारले सुभाष घिसिङलाई उहाँको पार्थिव शरीर पनि विथ रेस्पेक्ट पाइलट दिएर दार्जिलिङ लिएर राम्रो श्रद्धाञ्जली दिएको यही टिएमसी गभर्मेन्टले। अनि सुभाष घिसिङले अन्तिम सास पनि टिएमसी गभर्मेन्टसँग एलायन्स गरेर र सुभाष घिसिङको आइडियोलोजी मान्ने, सुभाष घिसिङको फलोवर हुने तपाईँहरूले सुभाष घिसिङको लागि एउटा श्रद्धाञ्जली हुन्छ। यसपालिको भोट चाहिँ सुभाष घिसिङको आइडियोलोजीलाई जसले मान्छ अमित थापाले, म सुभाष घिसिङको आइडियोलोजी अहिले फलो गरेर सरकारसँग मिलेर पहाड बनाउनु परिरहेको छु। तपाईँहरूले यस आइडियोलोजी सुभाष घिसिङलाई माया गर्नुहुन्छ भने, सुभाष घिसिङको आइडियोलोजी फलो गर्नुहुन्छ भने यस पालिको भोट तपाईँहरूले सुभाष घिसिङलाई श्रद्धाञ्जली चढाएको जस्तै टर्च लाइटमा भोट हालेको हुनुपर्छ। हेर्नुहोस्, अनि सुभाष घिसिङले पनि आत्माले शान्ति पाउँछ। र तपाईँहरूलाई म यही रिक्वेस्ट गर्छु, अब हाम्रो हातमा धेरै कम्ती समय छ। आजसम्म हामीले पहाडमा एउटा इलेक्सन फेस्टिभल जस्तो हामीले ल्याइदिएको छौँ। काहीँ अशान्ति छैन, काहीँ झमेला छैन, काहीँ झगडा छैन। र भोलिको दिन पनि अब यो 23 तारिकसम्म पनि हामी काहीँ झैझगडा गर्दैनौँ। हेर्नुहोस्, हाँस्दै नाच्दै गाउँदै एउटा पहाडमा राम्रो गोरेटो हामीले कोरिसकेको छौँ। यस गोरेटोतर्फ हामी लाग्नुपर्छ। कसैले पनि झैझगडा गर्दैन, कसैले बीजेपी पार्टी गर्नु सजिलो पनि छ, साह्रो पनि छ। हेर्नुहोस्, सजिलो किन छ भने गाली गर्नु पर्दैन, झमेला गर्नु पर्दैन, झगडा गर्नु पर्दैन, घर घेराउ गर्नु पर्दैन, पुलिस घेराउ गर्नु पर्दैन, स्ट्राइक गर्नु पर्दैन, सजिलो छ। अप्ठ्यारो किन छ भने मान्छेहरूको एक्सपेक्टेसन हामीसँग धेरै छ, मान्छेहरूको आस्था हामीसँग धेरै छ, मान्छेहरूको डिमान्ड धेरै हामीसँग, किन हामी विकास गर्छु भनेर निक्लेको र मान्छेहरूको सुन्नुपर्छ, उहाँहरूको सुन्नुपर्छ हामीले। अनि हुने कुरा गरिदिँदै जानुपर्छ, नहुने कुरो बिस्तारो सम्झाउँदै जानुपर्छ। तपाईँहरू जति पनि लिडरहरू हुनुहुन्छ, तपाईँहरू दिन रात जति पनि मान्छेहरू, तपाईँहरू थाक्नु हुँदैन। हेर्नुहोस्, तपाईँहरू थाक्नु हुँदैन उहाँहरू आउँदाखेरि। तपाईँहरूले उहाँहरूको भनेको कुरा, तपाईँहरू पञ्चायत प्रधान भयो, पञ्चायत मेम्बर भयो, पञ्चायत समिति मेम्बर भयो, पञ्चायतको प्रधान भयो, उपप्रधान भयो, सभासद भयो, तपाईँहरूलाई दिन रात उहाँहरूले खदा माला लगाइदिनुहुन्छ। तपाईँहरू खदा माला लगाएको तपाईँहरूलाई एउटा जिम्मेवारी हो, यो जिम्मेवारी तपाईँहरूले उठाएको हुनुपर्छ। किनभने अब झन् तपाईँहरूको बेसी बोझ आउँछ, किनभने यसपालि तपाईँहरूको इलेक्सनमा जित्नु हुँदैछ तपाईँहरूले, अनि जितेपछि जितको काम हामीले गरेको हुनुपर्छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, अब यहाँबाट गएर पनि धेरै राम्रो काम हुनुपर्छ। अनि एउटा कुरो तपाईँहरूलाई रिक्वेस्ट गर्छु, 4 तारिक हाम्रो जित निश्चित छ, तर जितमा हामी मातिनु हुँदैन, हारमा हामी आत्तिनु हुँदैन भन्ने मैले जहिले पनि भनिरहेको छु। म कहिले हार्दा पनि आत्तिँदिनँ, जित्दा पनि मातिँदिनँ। नाच्नुहोस्, गाउनुहोस्, पटेका नपड्काउनुहोस्, कसैलाई नराम्रो गाली नगर्नुहोस्, कसैलाई ताना नमार्नुहोस्। अहिले जतिसम्म हाम्रो भनाभैरी भयो, अब आजदेखि यस भनाभैरी बन्द हुन्छ र भोलिदेखिको हामी जितेपछि हामीलाई नसकाउनेको पनि हामीले काम गरेको हुनुपर्छ। हेर्नुहोस्, नसकाउनेको पनि, किनभने यो यात्रा मैले धेरै सङ्घर्ष गरेर यात्रा तय गरेँ। तपाईँहरूलाई याद छ, 2017देखिको जुन यात्रा मैले सुरु गरेँ नि, हामी सानो समूह थियो, तर यो यात्रा मैले बिस्तारो बिस्तारो जति मलाई गाली गर्नु होइन, मैले कहिले पनि गाली गरेन, अँगालो मार्दै मार्दै हिँडेँ। आज धेरै लामो मसँग काम गर्ने पनि शोभा छेत्री जो कमिसनर हुनुहुन्थ्यो, उहाँसँग मेरो धेरै पहिला यात्रा थियो। त्यो यात्रामा उहाँ हामीसँग छुट्टिनु भएको थियो र यो यात्रामा आजदेखि उहाँले फेरि हामीलाई हाम्रो यात्रामा उहाँले बिहान जोइन गर्नुभयो। उहाँहरूलाई हामी धेरै धेरै शुभकामना। अनि हाम्रो परिवारमा उहाँ त पहिलाकै परिवारसँग हिँडेको र हामीसँग जोडिएको, तर अब हाम्रो यो आज बीजेपी पार्टीको झन्डा र सोचपाती उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई एउटै कुरो भन्छु, हामी जति पनि मान्छेसँग जोडित छौँ, मान्छेलाई जहिले खुसी राख्ने प्रयास गरौँ, सुखी राख्ने प्रयास गरौँ, अनि तपाईँहरू पनि सधैँ खुसी बस्नुहोस्। र यहाँबाट फर्केर जाँदा तपाईँहरू बिस्तारोसँगले नअत्तालिकन होडबाजी नगरेर जानुहोस्, किनभने कुनै पनि दुर्घटना नघटोस्, घरमा आरामले पुग्नुहोस्। दाजुभाइहरूलाई म यही रिक्वेस्ट गर्छु, बाटोमा जाँड रक्सी नखाइदिनुहोस्, खान्छ बेलुका खानुहोस्, केही छैन त्यसमा, यो खाने कुरै हो, नखाने कुरा होइन। तर यहाँबाट जाँदा बाटोमा बसेर अड्डा मारेर रक्सीहरू नखानुहोस्, किन त्यसले गर्दा अशान्ति पैदा हुन्छ। तपाईँहरूले अमित थापालाई झन्डा र गोजा बीजेपीको झन्डा र गोजा मोमोबाट हामी बीजेपीको झन्डामा परिवर्तन गऱ्यौँ। तर यो परिवर्तन भनेको विचारको परिवर्तन हो, विचारको परिवर्तन हो। र तपाईँहरूले मलाई एक्सेप्ट गर्नुभयो भने मैले भनेको र मैले गरेको विचारलाई पनि तपाईँहरूले एक्सेप्ट गर्नुपर्छ। यो पहाड त्यसै सजिलोसँगले चेन्ज हुँदैन। तपाईँहरूले मलाई एक्सेप्ट गरिसकेपछि मेरो विचार, मेरो गोरेटोलाई पनि तपाईँहरूले एक्सेप्ट गर्नुपर्छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई मैले हिजो भने त दार्जिलिङमा परिवर्तन परिवर्तन भनेर नारा लगाएर हुँदैन।
तपाईँहरूको बोली वचन ठिक राख्नुपर्छ, शैली ठिक राख्नुपर्छ, भाषा शैली ठिक राख्नुपर्छ। उटपटाङ बोलेर हुँदैन। मैले अझ भाइलाई हिजो भने दार्जिलिङबाट, तपाईँलाई लिडरै हुनु चाहनुहुन्छ भने आउनुहोस् मेरो यात्रामा। तपाईँले पहिला विचारलाई परिवर्तन गर्नुपर्छ अनि तपाईँ लिडर हुनुहुन्छ। हेर्नुहोस्, यस विचारको परिवर्तन तपाईँ एक वर्ष मसँग बस्नुहोस्, तपाईँलाई म पक्का लिडर बनाइदिन्छु। हेर्नुहोस्, पहिला तपाईँले विचारलाई परिवर्तन गर्नुपर्छ। त्यो रिस राग ईर्ष्याले कहिले पनि लिडर हुँदैन। लिडर त ठुलो छाती भएको हुनुपर्छ, जसलाई पनि क्षमा दिने, राम्रो बोल्ने, मिठो बोल्ने हुनुपर्छ। रिस राग ईर्ष्या गरेर हुँदैन। जिटिएमा गयो, जिटिए मन पर्दैन भन्छ, 9 महिना 13 महिना मात्रै भन्छ। म्युनिसिपलमा गयो, म्युनिसिपल राम्रो छैन भन्छ, 9 महिना मात्रै। बङ्गाल ट्याक्कै मन पर्दैन भन्छ, फेरि बङ्गालकै इलेक्सन लड्छ। म त मनपर्छ, म्युनिसिपल पनि मनपर्छ, पञ्चायत पनि मनपर्छ, जिटिएम मनपर्छ, एमएलए मनपर्छ, सबै जित्नु मन लाग्छ मलाई त। हेर्नुहोस्, अनि सबैमा गएर काम गर्नु मन लाग्छ मलाई। मेरो भिजन क्लियर छ, सबै जित्नु मन लाग्छ मलाई, अनि जितेको जितेकै गर्नुपर्छ। मेरो भिजन क्लियर छ। हेर्नुहोस्, म झुक्काउँदिनँ, ढाँट्दिनँ। पोलिटिक्समा आएपछि राजनीति गरेपछि कुर्सीमा पुग्नै पर्छ, कुर्सीमा पुगेर मैले काम गर्नुपर्छ। हेर्नुहोस्, कुर्सीमा पुगेर काम गर्नुपर्छ। त्यस्तो कठिन यात्रामा म कुर्सीमा पुगेँ, त्यस्तो कठिन यात्रामा। अहिले त भन्दैछु त, हाम्रो चिफ एक्जिक्युटिभ म हो, सभासद पनि छ, पञ्चायतमा प्रधान पनि हाम्रै छ, म्युनिसिपल पनि हाम्रै छ, अनि जित्दैन हामीले भन्नुहोस् त। तर जितेपछि काम पनि गर्नुपर्छ। त्यही कारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यो 2.5-3 महिना सबैले एकजुट भएर काम गर्नुभएको छ, तपाईँहरूले घर दैलो गएर मान्छेलाई भेट्नु भएको छ। तर जितिसके पनि यसरी नै जानुपर्छ तपाईँहरूले। हेर्नुहोस्, यसरी नै गरेर एटलिस्ट धन्यवाद हुनुपर्छ मान्छेसँग। बीजेपीले भोट मागेर जिते पनि धन्यवाद दिनु पाउँदैन, तर हामी तपाईँहरू जसरी यसरी नाच्दै आउनु भएको छ त्यसरी नै अमर लामा सर जहाँ जहाँ घुमेको छ सब डिभिजन त्यहीँ त्यहीँ पुगेको हुनुपर्छ। धन्यवाद दिनु, हेर्नुहोस्, त्यहीँ त्यहीँ पुगेको हुनुपर्छ। अमर लामा सरले अब घर बनाएर यहीँ बस्नु भन्नुभएको छ, तर भन्नु मात्रै होइन, बस्नु पर्छ फेरि। हेर्नुहोस्, भन्नु मात्रै होइन, बस्नु पर्छ। हामी खरसाङले राख्नु जान्दछौँ, खरसाङले जिताउनु पनि जान्दछौँ, राख्नु पनि जान्दछौँ, काम लाउनु पनि जान्दछौँ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र 23 तारिकको दिन सबैले यस्तो टर्च बाल्नुहोस्, यस्तो टर्च बाल्नुहोस् र पहाड नै उज्यालोतर्फ लागौँ भन्दै मेरो यो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
नमस्ते, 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 नमस्ते,